हेलो यहाँहरू सबैलाई मेरो यस एसबी मगर कृषि फार्मको तर्फबाट नमस्कार छ। यहाँहरू सबैले के देख्दै हुनुहुन्छ भने यो रायो साग देख्दै हुनुहुन्छ। अहिलेको सिजनमा हुने यो सिजनेबल रायोको साग हो। सिजनेबल भन्दा पनि यो साग चाहिँ बेमौसमीमा पनि हुनेछ र यो सागको नाम चाहिँ मार्फा भन्ने जातको साग हो। कसै कसैले यसलाई चाहिँ कालो साग पनि भन्छन्, किनभने यो पकाउँदाखेरि यसको रस चाहिँ कालो आउनेछ, त्यसैले यसलाई कसै कसैले कालो साग पनि भन्दछन्। र अब मैले यो हजुरहरूलाई किन देखाएको भने नि, यो सागको नाम त थाहा पाइहाल्नुभयो र यो साग चाहिँ मैले एक महिनामा 5 चोटि 6 चोटिसम्म टिपेको छु क्या। र 5-6 चोटि टिप्दा पनि, महिनामा 5-6 चोटि टिप्दा पनि लगभग लगभग मैले 2 साढे 2 महिना टिपिसकेँ। अझै पनि बोट यो अवस्थामा छ क्या। त्यही भएर मैले यहाँहरूलाई देखाउँदैछु यसको बोट चाहिँ। यसलाई मैले असोजको पहिलो हप्तामा सारेको हो यो सागको बेर्ना, र अहिलेसम्म 1.5-2 महिनामा मैले 2 महिनाभन्दा अलिकति बढी भयो, मैले महिनामा 5 चोटि, कुनै महिना 5 चोटि, कुनै महिना चाहिँ 6 चोटिसम्म टिपेको छु। र 6 चोटि पनि टिप्न सकिन्छ भनेर मैले प्रुफको लागि यो तपाईँहरूलाई देखाउँदैछु। र अब म 6 चोटिसम्म टिप्नको लागि चाहिँ अब के यसलाई चाहिँ मलजल के के गर्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। अहिलेको लागि चाहिँ मैले यो यसको बोट मात्रै देखाउँदैछु। र यो बोट चाहिँ अझै पनि यसलाई चाहिँ मैले 2 देखि 3 महिना, 3 महिनाभन्दा बढी नै म यसबाट म उत्पादन लिन्छु होला। त्यही अनुसारको मलजल पनि गर्नेछु। र यसको बोट चाहिँ यतिको छ। यसलाई मैले यहाँहरूलाई जुम गरेर देखाउने छु। यसको बोट यस्तो छ। यो बोट माटोभन्दा अलिकति माथिबाट मैले टिप्न थालेको हो पात, यसको पात। र यो टिप्दै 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 आएर अहिले यहाँसम्म आइपुगेको छ र यसको बोट अझै पनि यतिको छ। यो साग चाहिँ तपाईँहरूले जताततै लाउन सक्नुहुनेछ। यो नेपालको पहाडदेखि तराई हिमाल जताततै हुने मार्फा रायोको साग हो। र यतापट्टि यस्तो बोट छ भने यतापट्टि चाहिँ मैले भर्खर सारेको बेर्ना हो। यो चाहिँ 2 हप्ता जति भयो मैले सारेको। अब यसलाई चाहिँ मैले अब 3-4 दिनबाट चाहिँ यसको पहिलो उत्पादन लिँदैछु। र यसबाट पनि मैले कम्तीमा पनि 6 महिना 7 महिना चाहिँ यसबाट उत्पादन लिनेछु। र यो साग चाहिँ तपाईँले मल र पानीको ब्यालेन्स मिलाउन सक्नुभयो भने तपाईँहरूले यसको उत्पादन चाहिँ रेगुलर लिन सक्नुहुनेछ। र एउटा के जानकारी गराउन चाहन्छु भने यदि हजुरहरूले मल र पानीको ब्यालेन्स मिलाएको अवस्थामा यो सागबाट चाहिँ तपाईँहरूले मनक्के आम्दानी लिनुको साथै यो चाहिँ खासै फुल्दैन। यदि मल र पानीको ब्यालेन्स मिलेको अवस्थामा यो साग चाहिँ फुल्दैन। हजुरहरूलाई के जानकारी गराउँछु भने यो साग चाहिँ मैले 3 दिन अगाडि टिपेको हो र अब 2 दिन पछाडि म फेरि यसबाट उत्पादन लिनेछु। हजुरहरूलाई एकचोटि सरर देखाउने छु है त, यहाँहरूले हेर्न सक्नुहुनेछ। हस् त, आजलाई जानकारी यति नै। र केही नयाँ अपडेट आयो भने अथवा यही सागकै बारेमा अरू केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। कमेन्ट अनुसारको म भिडियो ल्याउनेछु है त। हस्, धन्यवाद।